दाँत सरक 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 भएछ नि।
तपाईँ दाँत पुर्ने मान्छेलाई त मेरो त छैन दाँत, सबै गयो।
कि अरू पनि सरक सरक हुन्छ कहिले?
अहिले खाएको छैन क्या होला। तपाईँ दाँत चिल्याएन?
त मिठो मिठो खाएर दाँत कसैको थोरै चिलाउँछ यार, चिलाउने ठाउँमा चिलाउँछ।
दाँत नचिल्याएर आउने के चिलाउन? अलिकति मुखमा लगायो भने त उल्टा सुल्टा बोल्न सिक्यो।
के उल्टा सुल्टा भने यार, एक घन्टा मुखमा क्वाच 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 भयो कि।
मेरो जस्तो हेर्नु न, मैले हेर्नु न अहिले खा
मिल्दियो। भोलि हग्ने पुरै यस्तै निस्क्ने यार। बालेन शाहजीको हाइ भइगयो, कान काट्छु भन्ने त्यहीँ छन्, गु खान्छु भन्ने त्यही छन्, म नेपालै छोडिदिन्छु भन्ने पनि त्यही छन्। बालेन शाहले जितेपछि त्यो क्वाप्पै बोतलभित्रै छिराउनु के।
तपाईँलाई त जे पनि भित्तै छिराउनु बाहेक अरूको केही काम छैन।
जे पनि के छिराएँ त मैले यार।
त्यो बोतल क्वाप्पै भित्र को छिराउनु?
क्वाप हालेर क्वाप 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 यस्तरी पनि हो कि चाइनिज पनि छ नि त्यस्तरी।
केपी ओलीले राम्रो काम गरिकन विकास सबैलाई दिया भए अहिले त्यसलाई त भोट हाल्ने थिए। त्यो सबै लुटेर आफू सेटल बेटल भयो अनि त्यसलाई कसले भोट दिने?
पार्टी मात्रै ठुलो बनायो, गुन्डाहरू धेरै पाल्यो, त्यसकीमा ठास नै लाडेको छोरो। जसले चाहिँ हाम्रो बालेन शाहजीले जितिहाल्नु भयो होइन, आज त्यही पार्टी बनायो नि।
त्यही पार्टी मनाएको हो कि।
हेलो नमस्ते हजुर, आज धेरै दिनपछि लगभग लगभग 2 महिनाभन्दा बढी भयो होला, धेरै दिनपछि बुढाबुढी नयाँ भिडियोको साथमा आइसकेका छौँ हजुर।
हेलो नमस्ते हजुर। भयो
आज हामीसँग रहेको छ फेरि च्वाचेको मासु त छोडाइ हुँदैन होइन, धेरै चाहिँ एक महिनापछि आउँछ, 2 महिनापछि आउँछ, च्वाचेको मासु त आउनै पर्छ। रहेको छ च्वाचेको मासु एकदम स्पेसल घरमै बनाएको, पहिला फ्राई गरेर फेरि ग्रेभी बनाएको, और साथमा रहेको छ कोरियन स्पाइसी नुडल्स, अनि सलादमा खिरा रहेको छ, यो ग्रेभी भइगयो, निम्बु रहेको छ, अनि मसँग रहेको छ हजुर एउटा एक खम्बा, एक खाइदिनु पऱ्यो आज।
निम्बु
बुढीसँग पनि एउटा खम्बा छ, दुईवटा पुरै सिद्धिनुपर्छ है। आजको भिडियो यति नै रहेको छ। भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर, च्यानललाई सब्सक्राइब पनि गरिदिनु हजुर। अब धेरै ढिलो नगरी खानतर्फ लागौँ है त, भोक पनि लागिरह, खानतर्फ लागौँ। पहिला म त यो खानु पऱ्यो कि, अब हजुरले गिलास ल्याउनु भएन, पुरै क्वाप्पै मुखमा हाल्नु के।
खै यस्तै खाइदिन्छु, यस्तै पिदिन्छु कि।
हो ल, पहिला म त्यसो प्याक बनाउँछु है त। गर्मी सिजनमा चिसो चिसो बियर बुढी, ल च्यास गरौँ, ल च्यास। च्वाचेको मासु खानु पर्यो ग्रेभीको साथमा। दाँत सरक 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 भएछ नि, दाँत सरक सरक भएको नै।
तपाईँ दाँत पुर्ने मान्छेलाई त मेरो त छैन दाँत, सबै गयो,
कि अरू पनि सरक सरक हुन्छ कहिले?
अरू हुँदैन।
अरू सरक सरक हुँदैन?
अहिले खाएको छैन क्या होला।
खायो भने हुन्छ। चम्ची ल्याउने कसरी खाने यार?
हाल्दै खाइदिनु।
आज त मजा आयो बुढी।
कति दिनपछि खान पाएको मजा नआउँदो। म त चर्पी चर्पी खानु।
हो चर्पी मजा आउँछ खान। खाने त बेर गिलास किन हानिदिउँ,
नाइ
मजा आउने है।
नखाने के।
एक गिलास खाएपछि फेरि सराक सराक हुने हो क्या भाइ?
त्यति भइहाल्छ।
मुख सराक सराक हुने भने के? जस्तै निम्बु हाल्दाखेरि मुख सराक सराक भयो नि त। पुरा मासुको डल्लै रहेछ त यार। आजको चम्ची यही भयो। मासु त पुरा डल्लै छ यार। हातमै खाउँ यार। होइन? धेरै पनि मिठो हो। हजुर मासु खानुलाई कौन कोनु?
मासु नखाने।
के खाने त? मासु म खान्छु, हजुर बस्नु खानु ल। अहिले भने बस्नु खाने? ए ए मेरो बुढीलाई मासु मन पर्नु नपर्ने रहेछ, चर्बी मनपर्ने, चर्बी
मनपर्छ, दाङ दुख्छ हजुर।
हो ल, पुरै चर्बी चर्बी आयो, एक नफाल्ने है त। ल
यो पिस पनि लाग्यो।
खाऊ नि एक।
भयो छ कि मलाई धेरै भयो।
धेरै फरक आएर सुक्खा भयो क्या,
पुरा सुक्टी जस्तो भयो।
तर खाना यस्तै मजा आउँछ क्या।
सुक्खा भएछ कि दुनियाँ सुक्टी त।
सुप जस्तो सेम।
तपाईँ दाँत चिल्याएन?
यस्तो मिठो मिठो खाएर दाँत कसैको थोरै चिलाउँछ यार, चिलाउने ठाउँमा चिलाउँछ।
दाँत नचिल्याएर आउने के चिलाउन?
मासु बियर खायो दाँत थोरै चिलाउँछ।
कति मुखमा लगायो भने त उल्टा सुल्टा बोल्न सिक्यो।
के उल्टा सुल्टा भने यार? ल खाऊ घपा घप। यो घपा घप भनेको के हो मैले बुझिनँ, कुन्नी भन्नुहुन्थ्यो यो साथीले, खाने घपा घप के?
आफ्नो बोल्दाखेरिको भाषा हुन्छ कि।
भोक लागेको टाइममा यस्तो बनाएको दिनुपर्छ, कति मिठा छ।
अहिले पनि भोकै त लाग्यो।
अलि पेट भरेको हो। ग्रेभी खानु पर्थ्यो।
तपाईँ ऊ खानु, मलाई यहाँ हो भनेर मलाई नसा लाग्छ कि।
नसा लाग्छ?
त्यो हो गरेर।
ग्रेभी खाएपछि?
पिरो खाने त। पिरोमा पनि नसा त हुन्छ त।
नसा कुन चिजमा हुँदैन कि नसा?
खोइ मलाई थाहा छैन।
नसा हरेक चिजमा, घपा घपमा नसै भयो, खानामा नसै भयो, पिनामा नसै भयो, सुत्नमा नसा झन् कति आनन्द निन्द्रा आउँछ, त्यो पनि एक नसा हो क्या।
डेली आनन्द निन्द्रा थोरै आउँछ यार। आउँदैन। तपाईँले त एक ठाउँमा खाएर घोप्टिया भयो, केही काम छैन।
एक घन्टा मुख क्वाच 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 भयो कि यस्तो पछि मुख हालेर भर्रै हुँदैन भित्र।
मेरो जस्तो हेर्नु न, मैले हेर्नु न अहिले खा
मिल्दियो।
मेरो त त्यस्तै हो।
भोलि हग्ने पनि पुरै यस्तै निस्किने क्या। रवि चुडाको गु खुवा गु कहाँ भन्दै उस्तै मान्छे बोल्नु पनि होइन। अघि पछि थाहा नपाएर बालेन शाहले झ्यापमा हारेपछि म गु खाइदिन्छु भन्यो क्या मान्छे, तर बेकुब रह्यो त्यो मान्छे।
एउटा हिजो एउटा बहिनीले म सराप दिउँ भन्दा त्यस्ता सराप औँला लाग्छ हान्ताले एउटा।
उल्टा अरूको विरोध गर्ने मान्छे त्यो काम लाग्दैन कि कहीँ कहीँ पनि। बालेन शाहजीको हाइ भइगयो, कान काट्छु भन्ने त्यहीँ छन्, गु खान्छु भन्ने त्यहीँ छन्, म यो नेपालै छोडिदिन्छु भन्ने पनि त्यहीँ छन् बालेन शाहले जितेपछि।
भन्ने मात्रै हुन्, भन्ने मात्र हुन् कि।
त भन्ने यसो गरिदिनु पऱ्यो। गु खान्छु भन्नेलाई बालेन शाहको यस्तो गु अर्डर ल्याएर क्वाप्प खुवाइदिनु भन्ने। कोही न कोही केटाहरू खुवाउँछन् होला लास्टमा, हेर्दैन नि।
को खुवाउनु?
किन खुवाउँदैन? भेट्टाएर खुवाइदिन्छन्।
त्यही जै खुवाएको खुवाएर भयो।
एक आगो खुवायो कि त हेर।
जै खुवाएर दिउँसो थोरै खुवाउनु मिल्छ।
त्यो कान काटिदिन्छु भन्ने अहिले हेर्न, हिजोदेखि अहिले आजसम्म।
त्यो त कान जान्ला।
त्यहीको चर्चा छ क्या बढी, कान काटिदिन्छु भन्ने अहिलेको। अब त मासु मासु मात्र रह्यो। हो, त्यो क्वाप्पै बोतलभित्रै छिराउनु के?
तपाईँलाई त जे पनि भित्रै छिराउनु बाहेक अर्को केही काम छैन यार।
जे पनि के छिराएँ त मैले यार।
त्यो बोतल क्वाप्पै भित्र को छिराउँदा?
क्वाप्प हालेर क्वाप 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 यस्तरी पनि हो क्या, चाइनिजहरू पनि छ नि त्यस्तरी।
अब बुढो हुँदै गयो, दाँत दुख्छ, भित्र दाँत हुन्छन् कि।
त्यही भएर क्वाप हुँदैन।
हुँदैन। ए, मासु त कस्ता म एक खानसम्म खाइलिन्छु, अर्का भएको खानु हुँदैन कि।
धेरै लामो भएन कि भिडियो खानु।
पर ऊ छ त त्यो तुच्चसित बिस्तारै खानु एक दिन काँचै खानु पऱ्यो कि बङ्गुरको मासु।
है। घरको सामु मान्छे आजकल सही भइहाल्नु भयो। छि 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 थु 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 गर्दै हिँड्दै हुनुहुन्थ्यो। तर हाम्रो नेपाली दाइ भाइ एक्लै अरू कुरा नकाटेसम्म खाना पच्दैन रहेछ क्या। बालेन शाह, रवि लामिछानेज्यू आसमा कसैको कुरा काटेर हेरेको छ, हाम्रो हर्कजी मात्रै कुरा काट्नको त एक नम्बर। टुङलुङ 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 घन्टी बजाएर आए। कस्तो बिलाएको थियो है सोसियल मिडियामा।
अबको प्रधानमन्त्री मै हुँ भन्नुहुन्थ्यो, अब के मन्त्री हुनुहुन्छ थाहा छैन। अब बालेन शाह बराबर त नेपालमा कोही छैन कि। केपी ओलीको जिल्लामा गएर जितेर डबल 53 मलले जित्नु भनेको यहाँको कुरा होइन कि।
केपी ओलीको के छाप लागेको छ क्या? जनता जसले राम्रो काम गरे उसैलाई चिन्छन्।
भयो भने त 5, 6, 7 पटक त्यहीँबाट त्यो मन्त्री बनेको मान्छे हो, त्यहीँबाट जितेको मान्छे हो केपी ओली। केपी ओलीको काम त छैन, त्यो हारेर ठिक भयो, एकदम सही लाग्यो। हामीले मात्रै होइन कि नेपाली पुरा नेपाली जनतालाई सही लाग्यो।
केपी ओलीले राम्रो काम गरिकन विकास सबैलाई दिया भए अहिले त्यसलाई त भोट हाल्ने थिए। त्यो सबै लुटेर आफू सेटल बेटल भयो, अनि त्यसलाई कसले भोट दिने?
पार्टी मात्रै ठुलो बनायो, गुन्डाहरू धेरै पाल्यो, त्यसकी ठास नै राखेको छोरो।
पार्टी त त्यही हो बराबर, कसैको ठुलो छैन।
कसैको ठुलो भन्ने मात्रै हो कि त्यो। अझै पनि साला हाम्रो यति मत आउँछ, यति ठुलो पार्टी बन्छ भन्छ महेश बस्नेत, केपी ओली।
त्यही हो, ठुलो पार्टीले अहिले
त्यो महेश बस्नेत पनि त्यो दिमागमा त्यो गुबरी आएर क्या त्यो। जसले चाहिँ हाम्रो बालेन शाहजीले जितिहाल्नु भयो होइन, आज त्यही पार्टी बनायो नि।
त्यही पार्टी बनाएको हो।
अब हामीलाई दिने कोही छैन, खुवाउने कोही छैन होइन, आफ्नो पैसाले यसो खर्च पर्च गरेर।
अब दिगन के सबै जनताले त्यो दिगन
एमालेका दिन्छन् नि, मार्क्सवाद दिन्छन्, एक कहाँ झापामा एकजनालाई 50,000 दिने भनेर कुरा हल्ला आइरहेको थियो नि।
दिया दिए, यत्रो वर्षमा 50,000 दिएन, अहिले दिएर के काम लाग्छ?
ल यो चाहिँ बालेन शाह जितेको उपलक्ष्यमा साथीहरू है।
के?
नसा पनि भयो बुढी होइन, अनि पेट पनि भरियो। यो चाहिँ दाँत चिलायो कि, दाँत त चिलायो नि, तर पेट पनि भरियो, चाम्रो चाम्रो क्या एकदम।
धेरै भयो।
ती दुई दुई पिस खतम गरौँ लास्टै। गरिदिउँ न के भनेको, यति हुन्छ होइन, गरिदिउँ। हँ? यति नानो नानो आफू खाने, ठुल्ठुलो म दिने।
नानो नानो कहाँ खाएँ मैले? एक त मैले आफ्नो पुरै खत्तम गरेन त अनि।
बाबुले बाई गरौँ। बाई बाई गरौँ।
ए, तपाईँ यो त्यहीँ राख्नु। किन हो?
ओके हजुर, यति चाहिँ बच्यो है, पछि खाएको छोड्दैनौँ। चाम्रो पनि धेरै भयो, दाँत पनि चिलायो, सबै चिलायो।
धेरै सुक्खा भयो कि?
आजको भिडियो यति नै रहेको छ। फेरि अर्को नयाँ भिडियोको साथमा अब कति महिनापछि हुन्छ आउनेछौँ।
कति महिनापछि होइन, अब हप्ता हप्तामा एकचोटि आउने हो।
तबसम्मको लागि बाई बाई।